सीता र जगतलाई छुट्याउनको लागि गरिमाले जसरी भए पनि अब यिनीहरूको डिभोर्स गराउनु पर्छ भन्ने सोचिसकेकी छन् र डिभोर्स गराउन लागि पनि परेकी छन्। एकचोटि सीताले डिभोर्स पेपरमा साइन गर्न लाउँदा सृष्टिले च्यातेर फालिदिन्। अब फेरि अर्को डिभोर्स पेपर बनाएर ल्याए अनि जगत साइन गराउन जाँदा सीतालाई भेटेनन्, त्यत्तिकै फर्केर आए। त्यसपछि फेरि अब सीता माइतबाट फर्किएर आइसकेपछि अब चाहिँ डिभोर्स पेपरमा साइन गराउन भनेर गरिमाले जगतलाई सिकाउँदैछिन्। जगतलाई उल्टै रक्सी खान दिएर अब चाहिँ तिमीले जसरी भए पनि त्यो सीतासँग डिभोर्स पेपरमा साइन गराऊ है, त्यसले डिभोर्स पेपरमा साइन नगरिन्जेल तिम्रो र मेरो बिहे हुन्न, बिहे भइसकेपछि म तिमीलाई राजा बनाएर राख्छु भन्दै फकाउँछिन्। अनि जगत पनि मक्ख पर्छन्। सीतालाई डिभोर्स पेपरमा साइन गराउन भनेर हेडसरको घर जान्छन्। सीताले भने म डिभोर्स पेपरमा साइन गर्दै गर्दिनँ भनेर भन्छिन्। अनि जगत त रिसाउँदै तेरो जगल्टा समातेर तँलाई अहिले जबरजस्ती डिभोर्स पेपरमा साइन गराउँला नि भनेका थिए। हेडसरले पनि ल हेरौँ त कसरी तैँले जबरजस्ती गर्दो रहेछस्, गुन्डागर्दी गर्न आएको भन्छन्। अनि त्यसपछि त जगतले चाहिँ त्यसो भए तपाईँले भन्नुहोस् न त यसलाई डिभोर्स पेपरमा साइन गर्दिनँ भनेर, म साइन गरेर गइहाल्छु नि भनेका थिए। सीताले त बिहे तपाईँहरूको लागि भाँडाकुटी खेले जस्तो हो, मन लागे बिहे गर्यो, मन भरिए बिहे गरेर छोडिदियो, तपाईँले गर भन्दैमा मैले त्यो डिभोर्स पेपरमा साइन गर्ने हो र म गर्दै गर्दिनँ, कुनै पनि हालतमा म डिभोर्स पेपरमा साइनै गर्दिनँ भनेर भन्छिन्। अनि त्यसपछि त त्यति भनिसकेर सीता जान खोजेकी थिइन्, जगतले बाटो छेक्छन्। अनि घिसिङले भने बाटो छोड भनेर धक्का दिएर गएका थिए। जगत त सीतालाई हानमला कि झैँ गरेर दाउरो उठाउँदै खुरुक्क यो डिभोर्स पेपरमा साइन गर न त टाउको फुटाइदिन्छु भन्दै धम्क्याउँछन्। अनि हेडसरले चाहिँ किन तैँले गुन्डागर्दी गर्न खोज्दैछस्, खुरुक्क भनेको मान भनेर कराउँदै थिए। अनि त्यसपछि त जगतले यसलाई साइन गर्न भन्नुहोस् न त, साइन नगराइकन म गएँ भने गरिमाले मलाई मार्छे भनेर भन्छन्। अनि त्यसपछि त सीताले त्यो गरिमाको डरले त एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। अब कहानीमा अगाडि बढौँ। तपाईँले मलाई डिभोर्स गर्न लाग्नु भएको होइन, तपाईँलाई अलिकति पनि लाज लाग्दैन? मैले तपाईँलाई शिरमा सजाएर राखेको थिएँ तर त्यसले तपाईँलाई पैँताला मुनि राखेकी रहेछ। अब तपाईँ त्यसैको पैँताला चाटेर बस्नुहोस्, त्यसैको लायक हुनुहुन्छ तपाईँ भनेर भन्छन्। डिभोर्स गर कि गर भनेर जगतले चाहिँ कराइरहेका थिए। अनि घिसिङले चाहिँ अझै पनि त त्यहाँ बसेर कराइरखिस् भने तेरो हात खुट्टा भाँचिदिन्छु भनेर कराउँछन्। अनि सीता र घिसिङ भने स्कुलतिर जान्छन्। सीताले डिभोर्स पेपरमा साइन नगरेपछि जगत रिसाउँदै जान्छन्। अनि गरिमाले भयो त डिभोर्स पेपरमा साइन गरी त त्यसले डिभोर्स भनेर भनेकी थिइन्। अनि त्यसपछि त जगतले मान्दै मानिने कुनै पनि हालतमा म डिभोर्स पेपरमा साइनै गर्दिनँ भनी भनेर भन्न के भ्याएका थिए। त्यसपछि त गरिमा रिसाएर त्यसले डिभोर्स नगरे त्यसको बाउ आएर गर्छ त, जसरी भए पनि मैले त्यसलाई डिभोर्स पेपरमा साइन गराउँछु भनेर भन्छिन्। अनि बा सृष्टि र आमा बाहिर आएर के भयो भनेर सोद्धा त तपाईँकी प्यारी बुहारीले डिभोर्स पेपरमा साइन गरिने अरे, त्यसले साइन नगरेपछि कसरी हुन्छ हाम्रो बिहे भनेर भनेकी थिइन्। सृष्टिले पनि के थाहा त हामीलाई कसरी हुन्छ भनेर। अनि तपाईँलाई पनि बिहे गर्नको लागि अर्काकै पोइ चाहियो, यो दुनियाँमा अरू केटाहरू मरे भनेर भन्छिन्। अनि त्यसपछि त गरिमाले यो मेरो छोरीको बाउ हो भनेर भनेकी थिइन्। अनि आमाले त यदि यो तेरो छोरीको बाउ हो भने ल्याएर राख्दैन त हाम्रो नातिनीलाई हाम्रो घरमा, हामी आफै पाल्छौँ त भनेर भन्छिन्। त्यसपछि त गरिमाले ल्याउँछु कि क्या हो मेरो छोरीलाई यस्तो घरमा, कुनै पनि हालतमा मैले मेरो छोरीलाई यो घरमा ल्याउँदिनँ भनेर भन्छिन्। अनि त्यसपछि त आमाले भने अनि यही घरको छोरो चाहिँ तँलाई किन चाहिन्छ त, जान कोसँग बिहे गरेर जान मन लाग्छ त्यहीसँग भनेर भनेकी थिइन्। गरिमाले त अह म कोहीसँग बिहे गरेर पनि जान्न, बिहे गरेर यही घरमा बस्ने हो बुहारी बनेर, अब जसरी भए पनि त्यो सीतासँग मैले जगतको डिभोर्स गराएरै छाड्छु भन्दै कहाँ छ त्यो सीता भनेर सोधेकी थिइन्। अनि जगतले चाहिँ स्कुल जान लागेकी छ भन्छन्। अनि स्कुलमै गएर त्यसलाई मैले साइन गराउँछु भनेर जान लाग्दा बाले चाहिँ स्कुलमा गएर तमासा नगर भनेर रोक्न खोज्छन्। तर गरिमाले भने त्यसले खुरुक्क डिभोर्स पेपरमा साइन गरिदिए भने त तमासा गर्नुपर्ने जरुरतै छैन नि भन्दै स्कुलमै पुग्छन्। जगत र गरिमा स्कुलको बाहिर गेटमा उभिन्छन्। अनि घिसिङ भित्रबाट बाहिर आउँछन् र के भयो अब फेरि यहाँ किन आएको भनेर सोद्धाखेरि त गरिमाले सीतालाई बोलाइदिनु, सीतासँग काम छ भनेर भन्छिन्। अनि त्यसपछि त घिसिङले व्यक्तिगत कामको लागि यहाँ स्कुलमा आएर तमासा गर्न पाइँदैन, ए जगत सम्झाइदे भनेर कराउँछन्। अनि जगतले पनि स्कुल छुट्टी भएपछि आउला भनेर गरिमालाई लान खोजेका थिए। तर गरिमाले भने जसरी भए पनि मैले यो डिभोर्स पेपरमा साइन गराएर मात्रै जान्छु, म त यहीँ बस्छु भन्छिन्। अनि घिसिङले पनि त्यसो भए 4 बजेसम्म यहीँ बस्नु, भित्र आउन चाहिँ पाइँदैन नि, भित्र आयो भने राम्रो हुँदैन भनेर थर्काएर जान्छन्। अनि फेरि सीताले देख्छिन् र घिसिङलाई के भयो भनेर सोद्धाखेरि डिभोर्स पेपरमा साइन गराउन भनेर तिनीहरू आएका रहेछन्, मैले त यहाँ भित्र आएर तमासा गर्यो भने राम्रो हुन्न भनेर थर्काइदिएको छु भन्छन्। सीता जान खोज्दा घिसिङले रोक्न खोजेका थिए। अनि सीताले भने मैले त्यस्तो तमासा केही पनि गर्दिनँ दाइ, यसो तपाईँले यता ख्याल राखिदिनुहोस् भन्दै सीता जान्छिन् र के हो तपाईँहरूको समस्या, किन तपाईँहरू मेरो पछाडि लागि पर्नु भएको छ भनेर भन्छिन्। अनि गरिमाले चाहिँ यो डिभोर्स पेपरमा साइन गर भनेर भनेकी थिइन्। सीता त रिसाउँदै हाम्रो बुढाबुढीको सम्बन्ध विच्छेद गराउन खोज्ने त को होस्, वकिल होस् या फेरि तैँले हाम्रो बिहे गराइदिएकी होस् त, के अधिकार छ तैँले हाम्रो डिभोर्स गराउनको लागि भनेर कराउँछिन्। सीताले त्यति भन्नासाथ जगत रिसाएर सीता भनेर चिच्याएका थिए। अनि सीताले पनि चुप लाग्नुहोस् तपाईँ भनेर कराउँदै यस्ती जाबी छडौरीको लागि मलाई डिभोर्स दिन अलिकति पनि लाज लाग्दैन भन्छिन्। अझ गरिमा त रिसाएर कसलाई छडौरी भनिस् भनेर सीतासँग लड्न जान लागेकी थिइन्। सीताले त उल्टै कपालमा समातेर भुतालेर तँलाई छडौरी भनेको के गर्छस् भन्दै मजाले रुवाइकी रुवाई भुतालेर जगततिर धकालिदिन्छिन्। त्यसपछि त गरिमा झसङ्ग हुन्छिन्। त्यो धकलेको त भुतालेको त गरिमाले सपना पो देखेकी हुँदी रहेछिन्। अनि त्यसपछि खुरुक्क यो डिभोर्स पेपरमा साइन गर्दै हामी यहाँबाट जान्छौँ भनेर गरिमाले भन्दा त म कुनै पनि हालतमा यो डिभोर्स पेपरमा साइन गर्दिनँ, अनि फेरि अब आइन्दा यसरी मलाई दुःख दिन आउने होइन, घरमा होस् चाहे स्कुलमा होस्, फेरि मभन्दा नराम्रो कोही पनि हुन्न भनेर सीता जान्छिन्। अनि त्यसपछि त गरिमा रिसाउँदै जगतलाई त्यहाँबाट लिएर त्यो अस्ति नै गरिमालाई उचालेकी थिइन् त्यही आइमाईको घरमा जान्छिन्। ती आइमाईले भने त्यस्ती सोझी गाई जस्तै थिए, कसरी केही भन्दा पनि रोइहाल्थे, त्यसले यति विधि गरी भन्दा त पत्याउनै नसकिने भन्छिन्। अनि दारीले पनि मेरो विचारमा पक्कै पनि भाउजूलाई कसैले उचालेको हुनुपर्छ भनेका थिए। त्यसपछि त गरिमा रिसाउँदै दारीको गालामा एक थप्पड हानेर मैले त्यसलाई भाउजू नभन भनेको होइन, तेरो साखै दाईको बुढी हो र भन्दै जसरी भए पनि मैले तिनीहरूको डिभोर्स गराएरै छाड्छु, जसरी हुन्छ डिभोर्स त गराउने नै हो भनेर भन्छिन्। अनि ती महिलाले पनि सोझो औँलाले घिउ आएन भने औँला बङ्गाउनु पर्छ भन्छिन्। अनि त्यसपछि त यदि त्यसले सजिलै डिभोर्स पेपरमा साइन गरिने भने त्यसलाई डराउन दिएर धम्क्याएर भए पनि त्यो डिभोर्स पेपरमा साइन गराउनु पर्छ भन्छिन्। अनि जगतले चाहिँ त्यसरी हामीले त्यसलाई जबरजस्ती गर्दाखेरि त्यसले हामीलाई बाँकी कहाँ राख्छ र भनेर भनेका थिए। ती महिलाले त कसले भन्यो हामीले त्यसलाई डराउन दिने भनेर अज्ञात समूहका मान्छे आउँछन् अनि त्यसपछि त्यसलाई अपहरण गरेर लैजान्छन्, त्यसलाई खुकुरी देखाएर भए पनि अनि डिभोर्स पेपरमा साइन गराउँछन् भनेर भन्छिन्। अनि विक्रमले चाहिँ त्यति सजिलै हुन्छ कि क्या हो, त्यसले त्यसरी डराउन दिँदा पनि डिभोर्स पेपरमा साइन गरिने भने के गर्ने भनेका थिए। गरिमाले त मारेर फालिदिने, टन्टै साफ हुन्छ, डिभोर्स पनि गराउन पर्दैन, मलाई बहुविवाहको मुद्दा पनि लाग्दैन भनेर भन्छिन्। त्यसपछि चाहिँ जगतले नचाहिने कुरा नगर है, तिमीले चाहिने भन्दा बढी सोच्दैछौ भनेर गरिमालाई भनेका थिए। गरिमा त तिमी चुप लाग, यदि तिमीलाई मसँग बिहे गर्नु छ भने मैले जे जे गर्छु त्यो त्यो हेरेर बस्ने भन्छिन्। सीताले म त्यो डिभोर्स पेपरमा साइन गर्दिनँ भनेर अड्डी गरेकी छन्। तर यता गरिमा पनि जसरी भए पनि मैले तिनीहरूको डिभोर्स गराएरै छाड्छु भनेर लागि परेकी छन्। अब हुँदा हुँदा सजिलै डिभोर्स गर्न मानिने भने त्यसलाई मारेर फालिदिए हुन्छ पनि भनेकी छन्। सीता स्कुलबाट घर जाँदै गर्दा त सीता एक्लै हुन्छिन्। अनि त्यसपछि त त्यसै गरी नचिनेका दुईटा मान्छेहरू मुखसुख बाँधेर हातमा खुकुरी लिएर सीतालाई डराउन दिन आउँछन्। सीता भाग्न खोज्दा पनि सीतालाई समातेर पिटेर लडाउँछन्। अनि त्यसपछि त खुकुरी देखाउँदै सीताको नजिकै गइसकेका थिए। यतिकैमा रमेश आएर तिनीहरूलाई पिटेर भगाउँछन्। अनि सीता आत्तिँदै रमेशलाई अँगालो हालेर रुन्छिन्। अनि रमेश पनि डराउँदै को हुन् यिनीहरू भनेर सोद्धाखेरि त सीताले मलाई थाहा छैन, तर यिनीहरू यो गाउँको पनि होइन भन्छिन्। अनि रमेशले त पुलिसकोमा हिँड भनेर लान लागेका थिए। अनि सीताले त यिनीहरू को हुन् मैले चिन्दिनँ, तर के कारणले आएका हुन् भन्ने मलाई राम्ररी थाहा छ भनेर भन्छिन्। अनि त्यही तिनीहरूले त त्यो डिभोर्स पेपर छोडेर गएका थिए, त्यो उठाउँदै मेरो र मेरो श्रीमानको जबरजस्ती सम्बन्ध विच्छेद गराउन खोजेका हुन् भनेर भन्छिन्। रमेश त अचम्मै मान्छन्। अनि त्यसपछि त सीताले मैले नानी र बाको कुरा काट्न नसकेर यो डिभोर्स पेपरमा साइन गरेको थिइनँ, तर अब यिनीहरूले यति विधि गरेपछि म चुप लागेर बस्दिनँ भन्दै रमेशलाई पनि जगतकै घरमा लिएर जान्छिन्। अनि कराउँदै सासू ससुरालाई बाहिर बोलाउँछिन्। अनि बाहिर आइसकेपछि तपाईँको छोरा बुहारीलाई बोलाउनुहोस् भनेर कराएकी थिइन्। जगत र गरिमा बाहिर आउँछन्। अनि त्यसपछि त सीताले अब हुँदा हुँदा मान्छे लगाएर मलाई मार्न समेत पठाउनु भयो होइन भनेर भन्छिन्। अनि त्यसपछि त जगतले नचाहिने कुरा नगर, तँलाई कसले मार्न पठायो भन्दाखेरि त तपाईँहरूले मैले सजिलै डिभोर्स पेपरमा साइन गरिनँ भनेर गुन्डाहरू लगाएर मेरो ज्यान मार्न खोज्नु भयो होइन भनेर कराउँछिन्। अनि गरिमाले त अहिलेसम्म लामखुट्टे त मारेको छैन, तिमीले यति ठुलो आरोप लगाउने तिमीलाई त पाप लाग्छ, हामीले तिमीलाई मार्न पठाएको हो भन्ने के प्रमाण छ भनेर कराएकी थिइन्। अनि त्यसपछि सीताले यो छ प्रमाण, तिनीहरूले यो डिभोर्स पेपर त्यहीँ छोडेर गएका थिए, सजिलै मैले डिभोर्स पेपरमा साइन गरिनँ भनेर तपाईँहरूले त्यसरी गुन्डाहरू लगाएर मलाई मार्न पठाउनु भयो, त्यति सस्तो छ मान्छेको ज्यान, मैले त यसरी मान्छे मारेको त समाचारहरूमा मात्रै सुनेको थिएँ, तर आज आफ्नै आँखाले प्रत्यक्ष देखेँ, यतिसम्म पनि गिर्न सक्नु हुँदो रहेछ भन्दै बेसरी गाली गर्छिन्। बा पनि रिसाएर जगतलाई गाली गरेका थिए। अझ जगत जर्जर पर्दै मैले यसलाई मार्न खोजेको होइन भन्दाखेरि त बा रिसाएर गएर बेसरी भिड्छन्। अनि सीताले त्यसरी रिस पोखिसकेपछि त सृष्टि पनि रिसाउँदै यसलाई माया गरेर केही पनि फाइदा छैन, तैँले खुब भाउजूलाई डिभोर्स दिएर सुख पाउँछु भनेको छस्, तर तैँले कुकुरले नपाउने दुःख पाउँछस्, यसलाई डिभोर्स दिए हुन्छ भाउजू भन्दै भित्र गएर कलम ल्याएर सीतालाई दिन्छन्। अनि सीताले पनि त्यो डिभोर्स पेपरमा साइन गरौँला कि झैँ गरेकी थिइन्। जगत र गरिमा मक्क परेका थिए, अब हाम्रो सपना पुरा हुने भयो, सीताले डिभोर्स पेपरमा साइन गरिदिएपछि यो आफ्नो बाटो अनि म आफ्नो बाटो हुन्छु, मैले गरिमासँग बिहे गर्न पाउँछु भन्दै जगतले एकदमै सपना देखेका हुन्छन्। तर सीताले त त्यो डिभोर्स पेपर च्यातेर फालिदिन्छन् अनि मैले कुनै पनि हालतमा यो डिभोर्स पेपरमा साइन गर्दिनँ, अब आइन्दा मलाई डराउने धम्काउने गरियो र मेरो ज्यानमा तलमाथि केही भयो भने म सिधै पुलिस लिएर आउँछु भनेर थर्काउँछिन्। के यसरी डिभोर्स पेपर च्यातिसकेपछि सीताले ठिक गरेकी हुन् त? अनि फेरि गरिमाले त जुनसुकै हालतमा मैले यिनीहरूको डिभोर्स गराएरै छाड्छु भनेर लागि परेकी छन्। यति विधि षड्यन्त्र त गरिसकिन्, अब भने गरिमाले सीतालाई र जगतलाई छुटाउनको लागि अझै कस्तो षड्यन्त्र गर्लिन् त? गरिमाको बाले त त्यति विधि गुन्डा पालेर राखेका मान्छे, अब भने सीतालाई के सजिलै यो गाउँमा बाँच्न खप्न देलान् त? सीताले जगतलाई डिभोर्स दिएपछि जगतले कुकुरले नपाउने दुःख पाए हुन्छ अनि सीतालाई गरेको व्यवहारहरूप्रति एकदमै पछुताउनु पर्छ र जगत रुँदै सीतासँग माफी माग्नु पर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।